यसपाल्टको निर्वाचनमा
स्वतन्त्र नामका
Hello everyone, welcome back to my YouTube channel. साथीहरू, यसपालिको निर्वाचनमा 2084 मा कुनै पनि स्वतन्त्र नाम गरेका पार्टीहरूले चुनाव जित्नेवाला छैन। लेखेर राख्नुहोस्, 2084 को यो चुनावमा कुनै पनि स्वतन्त्र नाम गरेको उम्मेदवार अर्थात् पार्टीहरूले जित्नेवाला छैन। यो लेखेर राख्नुहोस्, यो मेरो भनाइ होइन, प्रधानमन्त्री केपी शर्मा ओलीको भनाइ हो। यो भनाइमा हामी थोरै सुनौँ, त्यसपछि हामी केही चर्चा गर्नेछौँ। थोरै उहाँको यो मुखारबिन्दुबाट हामी केही सुनौँ है त साथीहरू। ल,
पाल्टोको निर्वाचनमा
स्वतन्त्र नामका अथवा स्वतन्त्र पार्टीका नामका एकाधले पनि जित्दैन।
कुनैले पनि।
कुनैले पनि जित्दैन। सुन्नुभयो नि, कुनैले पनि, एकाध दुई कुनैले पनि जित्दैनस्। तपाईँहरू लेखेर राख्नुहोस्। अब चुनावमा 2084 मा कसले जित्ने नजित्ने भनेपछि त्यो चुनावको माहौल हेरेपछि थाहा होला। अहिले फेरि बुटवल रूपन्देहीमा फेरि मतदान हुँदैछ, निर्वाचन हुँदैछ, पुनर्निर्वाचन भइरहेछ, त्यहाँ पनि जाउँ। अब त्यो स्वतन्त्र उम्मेदवारले जित्छ कि जित्दैन त्यहाँ पनि हेरौँ, त्यहाँको नतिजा कस्तो आउँछ। तर 2084 मा भनेको एमालेलाई चुनाव जित्न निकै गाह्रो हुनेवाला छ मेरो बुझाइमा है। एमालेका झोले कार्यकर्ताहरूले भन्ला, खोक्ला, प्रधानमन्त्रीले यो बोले भन्लान्, तर एमालेका झोले कार्यकर्ताहरूले भन्लान् 2084 मा हामी सयौँ सिटभन्दा प्लस सिट ल्याएर चुनाव जित्छौँ भन्ने उहाँहरूको उद्देश्य छ। मलाई लाग्छ उहाँहरूको 10 सिट आउन पनि गाह्रो छ। यो तरिकाको उहाँहरूको यो व्यवहार, यो उहाँहरूले यो गरेको यो काम, उहाँहरूको यो कामप्रति उहाँहरूले जनतालाई दिएको एउटा विश्वास, जनताप्रति गरेको एउटा भरोसा, जनताको एउटा भरोसालाई उहाँहरूले कुल्चेर लत्याएर हिँड्नु भएको छ। यसरी अभिव्यक्ति दिँदै हुनुहुन्छ। अब केपी शर्माको बोलीले मात्रै होइन कि बोलीमा विकास छैन कि उहाँको, अब बोलीमा उहाँको भ्रष्टाचार मात्र छ। कसरी भ्रष्टाचारलाई जोगाउने र भ्रष्टाचारलाई कसरी जोगाउने र भ्रष्टाचारलाई कसरी बचाउने भन्ने छ। उहाँको नारा थियो समृद्ध नेपाल सुखी नेपाली, तर समृद्ध नेपाल सुखी नेपाली त उहाँको कार्यकर्तालाई भयो क्या। उहाँको कार्यकर्तालाई चाहिँ समृद्ध बनाएको छ, सुखी पनि छ। उहाँको कार्यकर्ता भ्रष्टाचार गर्नुहुन्छ, बोल्नुहुन्न, आवाज उठाउनुहुन्न, अडियो काण्ड आउँछ बोल्नुहुन्न, भ्रष्टाचार भइरहेको छ देख्नुहुन्न भनेपछि उहाँले त अब जनतालाई यस्तो खालको जनताले अब लाटो जनताले पनि बुझ्ने दिन आइसकेको छ, लाटो जनताले पनि बुझिसकेको छ भनेपछि अब यो दिनमा यो समयमा मलाई लाग्छ अब एमाले केही गर्छ कि भन्ने एउटा जनतामा एउटा एक खालको हुटुटी थियो। तर त्यो प्रधानमन्त्री केपी शर्मा ओलीले अहिले त्यो ब्रेक गरिदिएको छ। अहिलेका प्रधानमन्त्री, अहिलेका अध्यक्ष केपी शर्मा ओलीज्यूले चाहिँ यो चाहिँ ब्रेक गरिदिएको छ। जनताको विश्वासलाई चाहिँ उहाँले लत्याइसक्नु भएको छ। जनताले उहाँलाई विश्वास गर्ने कुनै पनि आधारहरू छैन, देखिँदैन अहिलेका राजनीतिमा हेर्ने हो भने अहिलेको कन्डिसन, अहिले सरकारले कसरी गतिविधि गरेको छ, अहिले सरकारको विकास के कस्तो भएको छ, अहिले उहाँको पार्टीमा एउटा म राजनीति गरेर आउँछु भन्दा विद्यादेवी भण्डारीलाई ठाउँ दिनुभएको छैन। एउटा त्यो पनि एउटा उहाँको एउटा चाहिँ एउटा के भन्छ नि राजावादी उहाँको एउटा सोच, मलाई लाग्छ उहाँ एउटा राजै हो, एउटा एमालेको उहाँ राजै हो। म सधैँ त्यही चाहिँ राजदरबारमै हुनुपर्छ, म त्यही ठाउँमा हुनुपर्छ, मैले त्यो ठाउँ छोड्नुहुन्न भन्ने एउटा उहाँको मानसिकता छ। अहिले उहाँका झोले कार्यकर्ताहरूले इन्टरभ्यू दिँदै हुन्छ, केपी नै हो होइन, केपीको चाहिँ भोलि प्रशंसा गरेन भने उहाँले कसरी चाहिँ मन्त्री पद खाने, उहाँले चाहिँ पार्टीका कसरी जिम्मेवारी पाउने भन्ने चाहिँ छ, एउटा तर्क छ, अहिले दिँदै हिँडेको छ। 2084 मा टिकट पाइन्छ कि भनेर उहाँको चर्चा, उहाँको बारेमा बोल्नु भनेको उहाँले कति त मान्छेहरूलाई टिकट नपाउला कि भन्ने छ चुनावमा। 2084 मा केपीको विरोध गरेर बोल्यो भने भोलि टिकट नदेला कि, पार्टीले टिकटलाई स्वीकृति नगर्ला कि भन्ने धेरैको बुझाइ छ, धेरैको मनमा छ। त्यो कारणले गर्दाखेरि उहाँलाई त यो धेरै गाह्रो छ नि, उहाँलाई चुनाव जित्न। अब उहाँ चुनाव जित्दा पनि गाह्रो छ, नजित्दा पनि गाह्रो छ। अब एमाले भन्ने कुरा सकिएको छ। उहाँको बोली हेर्नुहोस् न, पहिला गरेर देखाऊ त्यसपछि भन्नुहोस् क्या। अब 2084 मा चुनाव जितेर आऊ होइन, राष्ट्रिय स्वतन्त्र पार्टीसँग च्यालेन्ज गरेर आऊ न। अब केपीको झोले दुई चारजनाले मैले देख्छु इन्टरभ्यू दिँदै हिँडेको देख्छु क्या, त्यो एउटा पद पाउनको लागि, एउटा जिम्मेवार पाउनको लागि केपी नै हो होइन। एकचोटि पूर्व राष्ट्रपति भइसकेको मान्छे किन चुनावमा आउनु पर्यो, चुनावमा चाहिँ किन आउनु पर्यो, राजनीति किन गर्नु पर्यो, मजाले बस्यो हुन्न भन्नु। केपीको अहिले जति पनि केपी ओलीसँग, प्रधानमन्त्रीसँग अहिले जति पनि छ उहाँको कार्यकर्ताहरू छ, उहाँको एउटा चाहिँ जुन लेगेसी छ, अहिले कार्यकर्तालाई चाहिँ उहाँले शासन गर्नुभएको छ, एउटा बोल्नु दिनुहुन्न। केपीको जति पनि समर्थक छ, केपीको जति पनि समर्थनमा बोल्ने मान्छे छ, केपीको बारेमा एउटा छुस्स एउटा आवाज उठाउने मान्छे छैन।
तपाईँहरूलाई लाग्छ होला पार्टीमा त्यस्तो खालको मान्छे छ, एउटा आवाज उठाउन सक्दैन, भोलि कुनै जिम्मेवारीबाट चाहिँ बर्खास्त गरिदिन्छ कि भन्ने डर छ, त्रास छ। त्यो कारणले गर्दाखेरि उहाँलाई यति धेरै गाह्रो छ। उहाँको राजनीतिकमा उहाँलाई चाहिँ एउटा चाहिँ के भन्छ, उहाँलाई समर्थन गरेन भने मलाई केही जिम्मेवारी पाउँदैन कि, जति पनि भोलि म चाहिँ चुनाव जितेर आयो भने भोलि म मन्त्री पो हुँदैन कि भन्ने, भोलि केही पार्टीको केही जिम्मेवारी पो दिन्न कि, म बिना जिम्मेवारीबाट चाहिँ मैले चाहिँ राजनीति गर्नुपर्ने हो कि भन्ने उहाँहरूको एउटा मानसिकता छ, उहाँहरूको एउटा डर छ। त्यो भएको भएर उहाँले केपीको बारेमा जति पनि केपीका चाहिँ राइट ह्यान्ड लेफ्ट ह्यान्ड छ, जति पनि कार्यकर्ताहरू छ, कुनैले पनि विरोध गर्न सक्दैन। राम्रो कामलाई त समर्थन गर्नुपर्छ, त्यो म मान्छु। उहाँले गरेको राम्रो कामलाई सबैले समर्थन गर्नुपर्छ, सपोर्ट गर्नुपर्छ। तर उहाँले कुनै पनि गल्ती गर्दै हुनुहुन्छ भने उहाँलाई सजग बनाउनु पनि उहाँको कार्यकर्ताको एउटा भूमिका हो, उहाँको चाहिँ नेताहरूको भूमिका हुन्छ। त्यो भूमिका मैले देख्दिनँ। खालि प्रशंसा मात्र गर्ने, खालि प्रशंसा मात्र गर्ने, खालि प्रशंसाले मात्रै हुँदैन नि। मान्छेलाई प्रशंसा मात्र गर्दै भने उहाँले चाहिँ राम्रो काम गरेको नराम्रो काम गरेको देखिँदैन क्या। उहाँको अहिले त्यही भएको छ। जति पनि उहाँको कार्यकर्ताहरूले प्रशंसा मात्र गरिदिनुहुन्छ, उहाँले राम्रो काम गरे कि नराम्रो काम गरे भन्ने कुरा थाहा छैन। भनेपछि उहाँलाई अब उहाँको माइन्डले उहाँले धेरै कुरा बिर्सिराख्नु पनि हुन्छ, धेरै कुरा बिर्सिनुहुन्छ। तपाईँहरूलाई हेर्नुहोस् उहाँले के बोल्दै हुनुहुन्छ, उहाँले हरेक कुरा बोलेको बिर्सिनुहुन्छ। हेर्नुहोस् त, उहाँले एउटा मैले इन्टरभ्यू हेरेको थिएँ उहाँको, म त्यसमा पनि थोरै रिल्स बनाएर हाल्छु होला, त्यो भिडियोमा पनि आउँछ होला। उहाँले एउटा इन्टरभ्यूमा भन्नुभएको थियो कि 2084मा त हामीलाई माओवादीले हरायो, माओवादीले जित्यो भन्छ। 2084 आउन बाँकी नै छ, 2084 आउन त बाँकी छ नि, 2084 आउन बाँकी नै छ। तर 2084मा चाहिँ हामीलाई माओवादीले जित्यो, हामीलाई माओवादीले हरायो। अब उहाँले 88मा लड्ने होला चुनाव जस्तो लाग्छ कि मलाई यो सोचिराख्दाखेरि। अलिकति यो थोरै हामी भनाइ सुनौँ, त्यसपछि तपाईँहरूलाई के लाग्छ उहाँको विचार पनि तपाईँहरूले सुन्नुहोस् न। अब 2084मा कुनै पनि स्वतन्त्र नाम गरेका पार्टीहरूले चुनाव जित्नेवाला छैन। सुन्नुहोस् उहाँको यो थोरै हामी।
जित्दैन, एउटाले पनि जित्दैन, किनभने जनता सचेत भइसक्यो।
एउटाले पनि जित्दैन साथीहरू। जनता, ओ my God, अब जनता सचेत भइसकेको छ। 2084मा एउटाले पनि चुनाव जित्दैन, जनता सचेत भइसकेको छ। किनभने जनता सचेत भइसकेको छ। अब जित्ने भनेको एमाले मात्रै हो, जित्ने भनेको एमाले हो, अरू पार्टी भनेको अब स्वतन्त्र, कुनै पनि स्वतन्त्र नाम गरेकाले चुनाव जित्नेवाला छैन है 2084मा। यो कुरा सुन्नुहोस्, तपाईँहरूलाई के लाग्छ? 2084 आउनु धेरै समय बाँकी छैन। तपाईँहरू त्यो 84को प्रतीक्षामा हुनुहोस्। तपाईँले एउटा राम्रो उम्मेदवारी छान्नुहोस् र राम्रो व्यक्तिलाई चुनाव जिताउनुहोस्। पार्टीको गुणगान गाउने र पार्टीको झोले कार्यकर्ता र पार्टीको उम्मेदवार, पार्टीका झोले उम्मेदवारहरूलाई तपाईँले जिताउने जिम्मेवारी तपाईँको हातमा छैन। लेकिन अब सचेत हुनुपर्छ, सचेत उम्मेदवार उठाउनुपर्छ। एउटा के हुन्छ, एउटा सचेत व्यक्तिलाई तपाईँले एउटा एकदमै समाजमा एउटा परिवर्तन गर्न सक्ने खालको व्यक्तिलाई उठाउनुहोस्। यो पार्टी त्यो पार्टी नबन्नुहोस्, एउटा समाजको नेतृत्व गर्न सक्ने र समाजलाई चाहिँ केही योगदान गर्न सक्ने र समाजलाई एउटा उहाँको योगदानले फाइदा हुने खालको एउटा व्यक्ति, त्यस्तो खालको व्यक्ति चुनेर 2084मा त्यस्तो खालको व्यक्तिलाई चुनाव जिताउनुहोस्। अब प्रधानमन्त्री जस्तोले यस्ता अभिव्यक्ति दिँदै हिँड्ने, एउटा पार्टीसँग मात्रै चाहिँ, एउटा पार्टीलाई मात्र चाहिँ खेदो खन्नु चाहिँ यो उचित होइन। मलाई लाग्छ राजनीतिमा एउटालाई नगिराए अगाडि बढिँदैन भन्छ, त्यो त्यति धेरै गिराउनु पनि पर्दैन होला जस्तो लाग्छ मलाई। त्यति धेरै गिराएर अगाडि बढ्नु पनि हुँदैन जस्तो लाग्छ। 2084मा जनता सचेत भइसकेको छ साथीहरू, के लाग्छ, भिडियो कस्तो लाग्यो आफ्नो प्रतिक्रिया कमेन्ट बक्समा राख्नु होला। यो थोरै सुनौ।
यो यसो सानोतिनो हल्ला गरेर जनता अल्मल्याउन सकिने स्थिति छैन क्या।
यसो यो सानोतिनो हल्ला गरेर जनता अल्मल्याउन सकिँदैन। यसो यो सानोतिनो हल्ला गरेर जनता अल्मल्याउन सकिन्छ? नचाहिने कुरा यार साथीहरू। जनता अब त्यसमा त्यो सानोतिनो हल्ला गरेको भरमा, सानोतिनो हो हल्ला गरेको भरमा, सानोतिनो काम गरेको भरमा जनता अल्मलिने बाला छैन साथीहरू। सुनौ अब फेरि।
हेलो साथीहरू।
त्यस कारणले गर्दा सानोतिनो हल्ला गरेर जनता अल्मलिने बाला छैन। तपाईँहरूलाई भिडियो के कस्तो लाग्छ? यदि भिडियो मन पर्यो भने प्लिज भिडियोलाई लाइक र च्यानललाई सब्सक्राइब गर्नुहोला भन्दै आजको भिडियो यहीँ अन्त्य गर्न सक्छु साथीहरू। प्लिज च्यानललाई सब्सक्राइब र फेसबुकलाई फलो गर्नु नबिर्सिनु होला भन्दै आजको भिडियोबाट यहीँ अन्त्य हुन चाहन्छु। धन्यवाद।